दर्शकवृन्द, यदि तपाईहरू बालेन शाहको समर्थक हुनुहुन्छ भने एकैछिन रोकिएर यो भिडियो सुन्नुहोस्। काठमाडौँ महानगर असफलताको बाटोमा छ। मेयर बालेन्द्र शाह असफलताको बाटोमा छ। विशेष गरी यति बेला काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर बालेन शाह असफलताको घेराबन्दीमा परेका छन्। विशेष गरी उनका कार्यपालिकाकै विभिन्न व्यक्तिहरूका असहयोगका कारण यति बेला बालेन्द्र शाह नैतिक रूपमा सङ्कटोन्मुख अवस्थामा छन्। काठमाडौँ महानगरपालिका यति बेला असफलताको बाटोमा गएको भन्दै समाचारहरू आउन थालेको छ। विशेष गरी गत निर्वाचनमा, स्थानीय तह निर्वाचनमा जनअपेक्षा विपरीत, विशेष गरी विभिन्न राजनीतिक दलहरू र राजनीतिक विश्लेषकहरूले अपेक्षा गरे विपरीत काठमाडौँ महानगरपालिका भनौँ अथवा सङ्घीय राजधानी काठमाडौँको मुटु सिंहदरबार समेत रहेको नगरपालिका काठमाडौँ महानगरपालिकाका मेयरको रूपमा, जनप्रतिनिधिको रूपमा बालेन्द्र शाह उदाए। त्यसयता निरन्तर रूपमा राजनीतिक दलहरूको दबाव र घेराबन्दीमा बालेन्द्र शाह छन्। उनले गर्न खोजेका धेरैवटा कामहरू असफल बनाइएका छन्। उनले गरेका हरेक कामहरूको आलोचना गरिएका छन्। राजनीतिक दलबाट असहयोग भएको आरोप लाग्ने गर्छ। तर यति बेला भने बलजबतीले काम गरिराखेका बालेन्द्र शाह उनको बलजबतीले अब केही गर्न नसकिने अवस्थामा पुगेका छन्। एक ढङ्गबाट भन्ने हो भने अब बालेन शाह असफल बन्ने अवस्थामा पुगेका छन्। यति बेला काठमाडौँ महानगरपालिकामा न चाहिँ कार्यपालिकाको बैठक हुन सकेको छ, न बालेन्द्र शाहसँग उपमेयर र कार्यकारी प्रमुखसँग अथवा भनौँ काठमाडौँ महानगरपालिकाका कार्यकारिणी प्रमुखसँग कुनै संवाद हुने अवस्था भएको छ। इगोको लडाइँ चलिराखेको छ यति बेला काठमाडौँ महानगरमा। विशेष गरी यतिखेर केही समय अगाडिसम्म काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको असल सहयोगी बनेकी उपमेयर सुनिता डङ्गोलसँग यति बेला बालेन्द्र शाहको बोलचाल समेत बन्द भएको चर्चा चल्न थालेको छ। विशेष गरी केही समय अगाडि सरोज गुरागाई, जो काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत थिए, उनलाई बालेन्द्र शाहले निलम्बन गरे, तर उनलाई सुनिता डङ्गोलको उपस्थितिमा जबरजस्ती ढङ्गबाट काठमाडौँ महानगरपालिकामा पुनर्स्थापित गरियो। त्यसयता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकाका उपमेयर भनौँ अथवा उपप्रमुख सुनिता डङ्गोलबीच पानी बारम्बारको अवस्था छ भन्ने गरिएको छ। विशेष गरी सुनिता डङ्गोल र प्रशासकीय अधिकृतसँगका दुश्मनी र वडा कार्यालयका प्रमुखहरूसँगको टसलका कारण, मतभेदका कारण यति बेला काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक समेत नबसेको लामो समय भएको बताइएको छ। महिनामा एकचोटि हुन पर्ने कार्यपालिका बैठक लामो समयदेखि हुन सकेको छैन। विशेष गरी विभिन्न कुराहरूले गर्दा यो किसिमका समस्याहरू भएको हुन सक्छ। पछिल्लो समय बालेन्द्र शाहले दिएका जिम्मेवारीहरू वडाध्यक्षहरूले अस्वीकार गर्नेदेखि लिएर बालेन्द्र शाहमाथि आरोप प्रत्यारोपको खेल सुरु भएको छ। यसलाई दुई ढङ्गबाट विश्लेषण गरिएको छ। एक ढङ्गबाट बालेन्द्र शाहले काम गर्न सकेनन् अथवा उनको प्रशासकीय क्षमता पुगेन भन्ने ढङ्गबाट केहीले विश्लेषण गरिराखेका छन् भने अधिकांशले भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह स्वतन्त्र भएर आएकै कारण विभिन्न राजनीतिक दलबाट विजयी भएर आएका वडाध्यक्षहरू र जनप्रतिनिधिहरूले बालेनलाई असफल बनाउनको निम्ति यति बेला हर सम्भव कोसिस गरिराखेको र बालेनलाई असफल बनाउनकै निम्ति यति बेला विभिन्न प्रपञ्चहरू रचिएको समेतका खबरहरू अथवा आरोपहरू समेत लगाइराखेका छन्। यति बेला सिधासिधी भन्ने हो भने काठमाडौँ महानगरभित्र बजेट समेत पास हुन सक्ने अवस्था बनेको छैन। नयाँ वर्षको सुरुवात हुँदैछ। नयाँ काम र नयाँ योजनाहरू लिएर बालेन्द्र शाह र काठमाडौँ महानगरपालिका जान पर्ने बेला भएको छ। तर काठमाडौँ महानगरपालिकामा आरोप प्रत्यारोप र इगोको खेलले गर्दै गर्दा यति बेला कार्यपालिका बैठक बस्न सकेको छैन। स्वाभाविक रूपले कार्यपालिकाको बैठक समेत नबसिकन आउने वर्षको निम्ति काठमाडौँ महानगरले डेलिभरी गर्ने सेवा सुविधा र बजेटका कुराहरू समेत रोकिने अवस्था भएको छ। सिधासिधी भन्ने हो भने यदि बजेट विनियोजन हुने अवस्था रहेन भने काठमाडौँ महानगरपालिका स्वत असफल बन्ने अवस्था हुनेछ। काठमाडौँ महानगर असफल हुनु भनेको मेयर बालेन्द्र शाह पनि असफल हुनु हो। यति बेला ठुलो जमात बालेन्द्र शाहलाई राष्ट्रिय राजनीतिमा आएको देख्न चाहन्छ। यति बेला ठुलो जमात बालेन्द्र शाहलाई देशको प्रधानमन्त्री भएको हेर्न चाहन्छ, तर काठमाडौँ महानगरपालिकाभित्र भने बालेन्द्र शाहको विरुद्धमा ठुलो जमात यति बेला बालेन्द्र शाह असफल भएको भन्ने प्रचार प्रसारमा लागिराखेका छन्। विशेष गरी यति बेला बालेन्द्र शाहको उपमेयर आफ्नो सहयोगी उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सुरज गुरागाईसँग समेत बातचित भएको छैन। विशेष गरी अझ भन्ने हो भने करिब 6 महिना अगाडिदेखि त बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचमा एक किसिमको टसल्लो झगडा नै चलिराखेको छ। कसले कसलाई जित्ने र कसले कसलाई हराउने भन्ने ढङ्गको खेल चलिराखेको छ। बालेन्द्र शाहले विभिन्न आरोप लगाएर निलम्बन गरेका गुरागाईलाई केही समय अगाडि काठमाडौँ महानगरपालिकाको कार्यालयका सहयोगी र कर्मचारीहरूको उपस्थितिमा उपमेयर सुनिता डङ्गोल समेतको उपस्थितिमा जबरजस्ती ढङ्गबाट कार्यालयको ताला नै फोडेर पुनर्स्थापित गरियो। त्यसयता काठमाडौँ महानगरपालिकाभित्र इगो र रिसको खेल अझ बढेको अनुमान गरिएको छ। बालेन्द्र शाहलाई असफल बनाउनको निम्ति मात्रै होइन, यति बेला विभिन्न ढङ्गबाट काठमाडौँ महानगरपालिका नै असफल बन्ने अवस्थामा पुगेको समेत चर्चा चल्ने गरेको छ। कार्यपालिकाको बैठक हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाभित्र सही ढङ्गबाट काम हुन नसकेको समेत चर्चा चल्ने गरेको छ। धेरैजनाले मेयर बालेन्द्र शाहलाई अपेक्षा अनुरूप निर्वाचन अगाडि देखाएका आशाहरू समेत पुरा गर्न नसकेको, केवल भत्काउने काम गरेको र बनाउन नसकेको भन्दै आलोचना समेत गर्ने गरेका छन्। धेरैजनाले बालेन्द्र शाहलाई विभिन्न तल्लो स्तरका समेत आरोपहरू लगाउने गरेका छन्, आलोचना गर्ने गरेका छन्। तर अधिकांशले भने बालेन्द्र शाहलाई आफ्नो काममा सफल नै मानेका छन्। उनको प्रशासकीय क्षमता र उनको दूरदर्शितालाई जनताले सराहना गरेका छन्। धेरैले त उनलाई आगामी निर्वाचनमा प्रधानमन्त्रीको रूपमा समेत देख्न चाहेको बताइराखेका छन्। यता विवादै विवादको बीच बालेनले जेठ 1 गते कार्यपालिका अन्तर्गत चारवटा समितिको संयोजक हटाइदिए। त्यसभन्दा पश्चात झन यो विवाद अर्को उग्र स्थानमा पुगेको छ। चारजनालाई समितिको संयोजकबाट हटाएर अरू कसैलाई जिम्मेवारी दिन खोज्दा अधिकांशले जिम्मेवारीहरू समेत अस्वीकार गरेका छन्। त्यो ढङ्गबाट पनि अब कार्यपालिका असफल बन्ने अवस्थामा पुगेको, काठमाडौँ महानगरपालिका असफल बन्ने अवस्थामा पुगेको भन्न थालिएको छ। विशेष गरी स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भइरहेका काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङको अत्याधिक चर्चा हुन्छ र जनताले अत्याधिक प्रेम र सद्भाव पनि यी दुई मेयरहरूलाई गर्ने गरेका छन्। धरानका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई यति बेला विभिन्न ढङ्गबाट असफल बनाउनको निम्ति मुद्दा मामिला र कार्यपालिकाभित्र पनि असहयोग भएको भन्दै बेला बखत आलोचनाहरू हुने गर्छ, चर्चाहरू हुने गर्छ। तर यति बेला काठमाडौँ महानगर भने विशेष गरी कार्यपालिकामा समेत भाँडभैलोको अवस्था बनेको र आगामी वर्षको निम्ति बजेटको काम समेत गर्न नसकिने अवस्था बनेको भन्दै यति बेला सञ्चार क्षेत्रमा तरङ्ग मचिएको छ। बालेन्द्र शाह असफल भएको ढङ्गबाट परिभाषित गरिएको छ। दर्शकवृन्द, तपाईँलाई मेयर बालेन्द्र शाह कस्तो लाग्छ? उनले गरेका कामहरू कस्तो लाग्छ? अहिले काठमाडौँ महानगरभित्र देखिएको विवादहरूलाई कसरी हेर्नुभएको छ? त्यो विषयमा आफ्नो धारणा कमेन्ट सेक्सनमा गएर राख्न सक्नुहुनेछ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।